अनि नमस्ते सबैजनालाई। आज चाहिँ हामीले मिठो, छिटो अनि एकदमै सजिलो तरिकाले पुलाउ बनाउन सिकौँ है त। अब पुलाउ बनाउन नआउने अनि पुलाउ मन नपर्ने त हामी नेपालीहरू कमै छौँ जस्तो लाग्छ हैन, तर कसैलाई मन नपर्न सक्छ है। फेरि मलाई चाहिँ एकदमै मनपर्छ अनि हजुरहरूलाई पनि पुलाउ एकदमै मनपर्छ, तर बनाउन आउँदैन भने मेरो स्टेपहरू फलो गर्ने, यो भिडियोको स्टेपहरू, त्यसपछि हजुरहरूको एकदमै मिठो पुलाउ बनेर रेडी हुन्छ हैन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पुलाउ बनाउने हैन। मैले पनि भर्खर भर्खर सिक्दैछु कि हैन। पहिला नेपाल हुँदा त मलाई केही आउँदैन थियो, अनि यता बाहिर आइसकेपछि अरूले बनाएको देखेर अनि मैले चाहिँ सिकेको अनि कपी गरेको। त्यसपछि चाहिँ जे होस् आजभोलि चाहिँ म आफै बनाउने भएँ कि बनाउँदा बनाउँदा बनाउँदा। त्यसपछि कसैले चाहिँ मटरहरू राखेर बनाउनुहुन्छ हैन, त्यो चाहिँ अप्सनल हो जस्तो लाग्छ हैन। अब मटर राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ। नर्मली मैले चाहिँ मटर राख्दिनँ, गाजर चाहिँ राख्नै पर्छ कलरको लागि। अनि त्यसपछि नट्सहरू पनि राख्दा पनि भयो, नराख्दा पनि भयो। त्यसपछि नुन र चिनी चाहिँ राख्नुपर्छ। त्यसपछि चाहिँ पानी चाहिँ तातो बनाएर हाल्नुपर्छ ल। अनि त्यसपछि हजुरहरूको मिठो पुलाउ रेडी हुन्छ। Thank you so much guys.